जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म सूर्यकृष्ण महर्जन नेवाःको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजाति महिलाहरूको सवाल र विशेष गरी आउँदो फागुन 21 गते चुनाव हुन गइरहेको छ मुलुकमा प्रतिनिधि सभा सदस्यको लागि। यो चुनावसँग जोडिएर आदिवासी महिलाहरूको मुद्दा र आदिवासी महिलाहरू यो संसदीय चुनावमा प्रतिनिधित्व गर्दै संसदमा पुग्ने सवाल र दलहरूले प्राथमिकता दिएका सवालको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि आदिवासी महिलाहरूको छाता सङ्गठन, राष्ट्रिय सङ्गठन, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका केन्द्रीय अध्यक्ष ङिमी शेर्पालाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। ङिमी शेर्पाजी, नमस्कार, ज्वजलपा।
नमस्कार श्रीकृष्ण दाइ र यो इन्डिजिनस टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई म टासितेले, फ्याफुल्ला, ज्वजलपा, होर्छे, सेवा, नुमसेवा, आदिवासी अभिवादन टक्राउन चाहन्छु।
हजुर, टासितेले।
टासितेले।
अब सबभन्दा पहिला कुरो कहाँबाट सुरु गरौँ भन्दाखेरि अहिले फागुन 21 गते मुलुकमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। त्यसको लागि चाहिँ तयारी राजनीतिक दलहरूले आफ्नै ढङ्गबाट तयारी गरेको र तयारी आन्दोलनमा होमिएका दलहरूको समानुपातिक सूची बुझाइसकिएको, समानुपातिक प्रतिनिधित्वको सवालमा, प्रत्यक्ष उम्मेदवारको सवालमा पनि उम्मेदवार सबै क्लियर भइसकेको अवस्था छ। उम्मेदवार उठेका छन्, सबैले आफ्नो पार्टी जित्ने दाबी गरिरहेको यो अवस्था छ। यो चुनावको माहौल हेर्दाखेरि आदिवासी महिलाहरूको प्रतिनिधित्वको सवाल, आदिवासी महिलाहरू उम्मेदवार बन्ने सवालमा अहिले तपाईँले कस्तो देख्नुभएको छ? तपाईँ आदिवासी महिलाहरूको राष्ट्रिय सङ्गठनको अध्यक्ष भएको हिसाबले हेर्दाखेरि।
अब यो चुनावको माहौल सर्वप्रथम त अब देशमा चुनावको माहौल एकदम तातिरहेको छ र आदिवासी जनजाति महिलाको सवालमा कुरा गर्नुपर्दा आदिवासी जनजाति महिलाहरूको चाहिँ तपाईँको अहिले चाहिँ समानुपातिकमा चाहिँ अलिकति नामहरू परेको छ। जति हामीले आन्दोलन गर्यो, जति हामीले सोचेको छौँ, त्यो अनुसारको चाहिँ हामीले सोचेको अनुसारको डाटा चाहिँ त्यहाँ परेको छैन। र हरेक पार्टीले चाहिँ अब यो चाहिँ चुनावको चाहिँ तपाईँको चुनावमा चाहिँ क्यान्डिडेट हुनुको लागि चाहिँ अब मैले चाहिँ के भन्छु भने आदिवासी महिलाको मात्रै कुरा होइन, आदिवासी जनजातिकै कुरा गर्नुपर्दा यो देशमा चाहिँ जति आदिवासी जनसङ्ख्याको आधारमा चाहिँ आदिवासी जनजाति मात्रै नभइकन पछि परेको लबुमुख भयो, उता चाहिँ तपाईँको राउटेदेखि लिएर चाहिँ सबैको प्रतिनिधित्व हुनुपर्ने र आदिवासी जनजातिमा चाहिँ त्यो प्रकारको चाहिँ तपाईँको पुगेको छैन। र हामी चाहिँ के भन्छौँ भने अब थोरै मात्रामा मात्रै हाम्रो आदिवासी महिलाहरू परेको छ र उहाँहरूलाई अब हामी शुभकामना दिन चाहन्छु। र अबको चुनावको माहौल कुरा गर्नुपर्दा चाहिँ अब हामीले हेर्नुपर्ने कुरा चाहिँ कुन चाहिँ पार्टीले कुन घोषणापत्र चाहिँ बनाएको छ, त्यो घोषणापत्रमा आदिवासीको सवालहरू छ कि छैन, त्यो सर्वप्रथम त्यहाँ हेर्नुपर्ने छ। त्यो एकदमै महत्त्वपूर्ण छ, होइन? त्यो कारणले गर्दा आदिवासी जनजातिहरूलाई एउटा त पार्टीबाट चाहिँ टिकट दिने ठाउँमा पनि हाम्रो मान्छे त्यहाँ छैन। अर्को कुरा चाहिँ आदिवासी जनजातिलाई चाहिँ तपाईँको हरेक ठाउँमा चाहिँ प्रयोग मात्रै गर्ने, अलिकति आन्दोलन गर्दा अगाडि रोमा चाहिँ आदिवासी लड्नुपर्ने, तर चाहिँ अपर्च्युनिटी पाउने ठाउँमा चाहिँ आदिवासी महिलाहरू, आदिवासी जनजातिहरू जहिले पछाडि पारेको अवस्था छ। त्यस कारणले गर्दा हाम्रो इस्यु के हो भने आदिवासी जनजातिहरूले चाहिँ तपाईँको धेरै वर्ष अगाडिदेखि चाहिँ अब सरकारले चाहिँ युएनमा, सिडामा चाहिँ तपाईँको चाहिँ उहाँहरूले चाहिँ देशको अवस्थाको बारेमा चाहिँ रिपोर्ट बुझाउँछ र त्यो रिपोर्ट बुझाउँदा चाहिँ आदिवासी जनजाति लगायत आदिवासी महिलाहरूको लागि चाहिँ सूचनाको कमी, हामीलाई बोलाएर तपाईँहरूको सवाल के हो, तपाईँहरूको भनाइ के हो, तपाईँहरूले के के चाहिँ तपाईँहरूको इस्यु राख्नु पर्यो भनेर छलफल गर्नुपर्ने, तर उहाँहरूले एकलौटी चाहिँ रिपोर्ट बुझाउँछ। त्यो कारणले गर्दा हामीले 2013मा, 2018मा, 2022मा अनि 25मा हामीले चाहिँ सिडाको चाहिँ छाया प्रतिवेदन बुझाएर चाहिँ सिडा कमिटीले चाहिँ आदिवासीको सवालमा, आदिवासी महिलाको सवालमा तपाईँको कार्यान्वयन गर भनेर चाहिँ तपाईँको उहाँहरूले चाहिँ तल पनि अब हामी जेनेभामा बुझाउँदाखेरि नेपालको मन्त्रीदेखि ल्याएर चाहिँ सचिवहरू आउनु भएर चाहिँ यो आदिवासीको सवालहरू किन भएन, यो नम्बरको किन भएन भनेर भन्दाखेरि उहाँले चाहिँ कार्यान्वयन गर्छु भनेर साइन गरेर आउनुहुन्छ। र त्यसपछि सुझाव पठायो, सुझाव पठाएर अहिले यो कार्यान्वयन गर्यो भने सर्वोच्च अदालतले पनि यो कार्यान्वयन गर्नुपर्छ आदिवासीको महिलाको इस्युमा भनेर चाहिँ दिएको छ। त्यो कार्यान्वयन भएको छैन। र हाम्रो आदिवासी जनजाति महिला महासङ्घले चाहिँ बारम्बार आज पनि हामीले चाहिँ महिला मन्त्रालयमा चाहिँ हामीले मन्त्रीज्यूलाई भेटेर चाहिँ हाम्रो सवालको चाहिँ ज्ञापन पत्रहरू बुझाएको छ। त्यो कारणले गर्दा जति हामीले सोचेको छ, जति हामीले गरेको छ, त्यो समावेशी चाहिँ भएको छैन। हामी सन्तोष चाहिँ हामी छैनौँ। जबतसम्म चाहिँ आदिवासी जनजाति महिलाहरूलाई पनि यो देशको मूलधारमा हरेक क्षेत्रबाट ल्याएन भने देशमा चाहिँ कुनै हालतमा शान्ति हुन सक्दैन। किनभने एउटा बाउआमाले भेदभाव गर्यो भने त्यो घर कहिले चाहिँ शान्ति हुन सक्दैन। त्यो कारणले गर्दा आदिवासी जनजातिहरूलाई चाहिँ हरेक ठाउँमा समेट्नु परेमा चाहिँ हामी एकदम पछाडि परेको छौँ।
भन्दाखेरि अब चाहिँ राजनीतिक पार्टीहरूले यदि उहाँहरूले ल्याउने भनेको घोषणापत्र हो, उम्मेदवारले घोषणापत्र लिएर आउँछन्, म यो यो गर्छु, यो पार्टीले यो यो गर्छ भन्ने कुरा। अब चुनाव करिब एक महिना मात्र बाँकी छ, तैपनि घोषणापत्र ल्याइरहेको अवस्था छैन। पार्टीहरूले चुनाव उठिरहेको छ, चुनाव जित्ने ढङ्गको उनीहरूको आफ्नो तयारीमा छ। त्यो घोषणापत्र हेरिसकेपछि मात्रै आदिवासी महिलाहरूले अथवा आदिवासीहरूले यो ठिक, यो बेठिक, यो चिज चाहिँ यो हो भनेर भन्न सक्ने अवस्था हो।
अब अहिलेको चुनावको माहौल हेर्दाखेरि आदिवासी जनजातिको यो घोषणा पत्र त अब पार्टीले चाहिँ हिजोको दिनमा हरेक पार्टीले चाहिँ आफ्नो चाहिँ जनजातिको एउटा चाहिँ तपाईँको मोर्चाहरू खोलेर, एमालेको पनि छन्, कङ्ग्रेसको पनि छन्, त्यो मोर्चाहरू खोलेर चाहिँ चाहिने बेलामा चाहिँ तपाईँको एउटा चाहिँ पिलरको रूपमा चाहिँ यहाँको सेनाको रूपमा चाहिँ आन्दोलन गर्दा अगाडि उभिएको अवस्था छ। तर टिकट दिँदाखेरि चाहिँ त्यो मोर्चाहरूलाई बोलाएर कहिले पनि छलफल नगर्ने र त्यो मोर्चाभित्र चाहिँ काम गरेको मान्छेहरूलाई चाहिँ तपाईँ सुझाव समेत सङ्कलन नगरिकन टिकट दिएको अवस्था छ, होइन? अब अहिले आएर घोषणापत्र आएको छैन, हामीलाई घोषणापत्र हाम्रो लागि के घोषणापत्र छ भन्ने कुरा जानकारीमा पनि छैन, हरेक पार्टीको त्यही छ। तर हिजोको दिनदेखि आदिवासी जनजाति दलित पछाडि परेकोहरूको इस्युमा चाहिँ कुन पार्टीले चाहिँ अलिकति आवाज उठाएको छ र त्यो पार्टीहरूले गर्दा हामी उभिएको छौँ, त्यो पनि हामीले अहिले चाहिँ घोषणापत्र नभएको खण्डमा हामीले आशावादी गरेर हामीले आफ्ना आदिवासी जनजातिहरू उठेको ठाउँमा अथवा हाम्रो मुद्दालाई चाहिँ भोलि हामी चाहिँ एड्रेस गर्छु भन्ने चाहिँ पार्टीलाई चाहिँ हामीले चाहिँ समर्थन गरेर चाहिँ हामी चाहिँ आफ्नो समुदायमा पनि हामीले लबिङ गरेर आदिवासी महिलाहरू चाहिँ थोरै मात्रामा परेको छ, त्यसलाई पनि जो पार्टीमा लागेकोहरू छ त्यो आदिवासी महिलाहरूलाई पनि अगाडि लानुपर्छ भन्ने चाहिँ हाम्रो पनि आह्वान हो।
हजुर, भन्दाखेरि अब आदिवासी महिलाहरूको मुद्दा भन्दाखेरि अब घोषणापत्रमा के आउनु पर्यो, राजनीतिक पार्टीहरूबाट के चिज आउनु पर्यो त, के के चिज चाहिँ मुद्दा हो त?
आदिवासी जनजातिको मुद्दा त टन्नै धेरै छन्। हेर्नुहोस्, आदिवासी जनजातिहरूलाई मैले अघि पनि भन्यो, हरेक ठाउँमा चाहिँ आन्दोलन गर्दा आदिवासी महिलाहरू चाहिँ 12 वर्ष जनयुद्धमा भए पनि कम्मरमा बच्चा बेरेर बन्दुक बिरेर त्यसपछि गएर चाहिँ कतिजना आदिवासी महिलाहरूले चाहिँ आफ्नो जीवन बलिदान दिएको छ।
तीमध्ये अहिले आउनुपर्ने।
त्यो कारणले गर्दा हरेकलाई समेटेर हिजोको दिनमा चाहिँ जो आन्दोलन लागेको छ, जसको छातीभरि चाहिँ गोली, जिउभरि चाहिँ अझै पनि गोलीको धेरै ठाउँमा चाहिँ त्यो गोलीहरू पनि निकालेको छैन। त्यो प्रकारले गर्दा चाहिँ आदिवासी जनजातिहरूले हरेक ठाउँमा समेट्नुपर्ने हो, होइन? हिजोको दिनमा त पार्टीले आदिवासी जनजाति पछाडिको मान्छेलाई चाहिँ अगाडि ल्याउने, नपढेको मान्छेलाई चाहिँ समावेशी गर्ने, समानुपातिक समावेशीको कुरा गरेर सबैजना आन्दोलन गरेर चाहिँ यो राज्यमा चाहिँ एउटा संविधान बनाउने सबै आदिवासीहरूको पनि ठुलो भूमिका थियो नि त। त्यो अनुसारले हामीले आशा के गर्यौँ भने आदिवासी जनजातिहरूले पनि हरेक ठाउँमा चाहिँ प्रतिनिधित्व गर्छ होला। हामीलाई पनि आदिवासी जनजातिहरू पनि जो पार्टीमा गरेर दुःख गरेको छ, अब एउटा पार्टीले म भन्दैन, धेरैवटा पार्टीमा 40औँ वर्ष चाहिँ तपाईँको चाहिँ पार्टीलाई चाहिँ एकदम इमान्दारी भएको मान्छेहरूलाई पनि अहिलेसम्म एकचोटि माननीयको टिकट पाएको छैन। भनेपछि आदिवासी जनजाति मात्र होइन, पार्टीमा एउटा चाहिँ तपाईँको के भन्छ यो चाहिँ तपाईँ पुस्ता हस्तान्तरण भन्छ नि, पुस्ता हस्तान्तरणको चाहिँ कन्सेप्ट हुनुपर्छ। एउटा माननीय भएपछि त्यो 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 मान्छे चाहिँ बुढा भएर चाहिँ नमरेकोसम्म त्यही मान्छे चाहिँ मान्य हुनुपर्ने, त्यही मान्छेले मान्य हिजो संविधान सभाको मान्य भनेर उसलाई नै गर्नुपर्ने हो भने पछाडि बसेको मान्छेहरूले चाहिँ कहिले चान्स पाउँछ त? मान्छे त 100 वर्षभन्दा त बाँच्दैन, धेरै बाँच्यो भने 80-85 बाँच्दै हो। भनेपछि ज्वाला भोगेको हो, हिजोदेखि चाहिँ पार्टीमा पसिना बगाएको चाहिँ कार्यकर्ताहरूलाई चाहिँ तपाईँको अहिले चाहिँ सम्बोधन गर्नुपर्छ नि। त्यो कति वर्ष चाहिँ उसले चाहिँ काम गरेको योगदान, उसको पसिनाको कदर हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो। यो एउटा पार्टीमा छैन, हरेक पार्टीमा छ। हेर्नुहोस्, भनेपछि आन्दोलन नगरेको मान्छे बिचबिच बाटोबाट चाहिँ मान्छेहरू चाहिँ अब टाठा बाटाहरू चाहिँ अथवा आफ्नो नातागोताहरूलाई अगाडि ल्याएर चाहिँ तपाईँको समानुपातिक समावेशी चाहिँ गराएको छ होइन। त्यो माथि आदिवासीको कुरा गर्नुपर्दा त दलित महिलाहरूलाई सिङ्गो तपाईँको अहिले दलित महिलाहरूको प्रतिनिधि खोज्यो भने पाउँदैन वडाहरूमा, तर आदिवासी जनजातिलाई एउटै कस्टममा राखिदिएको छ। त्यो कारणले गर्दा हाम्रो त यत्रो आन्दोलन गर्यो, यत्रो हाम्रो आदिवासी महिलाहरूले सहित आफ्नो जीवन बलिदान दिएको, त्यसको त तपाईँको बेलै भएन। त्यो कारणले गर्दा अब राज्यले सोच्ने बेला आएको छ, जब तक चाहिँ सबैले समावेशी गर्दैन तब तक चाहिँ यो देशमा शान्ति हुन सक्दैन।
भनेर आदिवासी महिलाहरूको सवालमा प्रतिनिधित्व सुनिश्चित गर्ने कानुनहरू ल्याउनु पर्यो भन्नु खोज्नुभएको।
कानुनमा हुनु पर्यो, त्यो भएर त भने नि अब कानुनमा संविधानमा नलेखेपछि अनि दलित महिलाहरू चाहिँ खोजी खोजी नि त्यहाँ कोटा पुग्दैन, तर आदिवासी जनजातिहरूलाई चाहिँ सबै एउटै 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 टोकरीमा राख्दैन नि त। भनेपछि हाम्रो चाहिँ पुरै कोठाहरू काटेको छ कि। त्यो कारणले गर्दा हामीले आन्दोलन गरेर हामीले सङ्घर्ष गरेको सबै त्यहाँ जिरो जिरो लेभलमा हामीलाई पारेको छ। त्यो चाहिँ एड्रेस हुनुपर्छ, जुनसुकै पार्टीले होस्, भोलिको दिनमा चाहिँ संविधान संशोधन गर्ने ठाउँमा चाहिँ त्यो हुनु पर्यो, नियम कानुन बनाउनु पर्यो, सर्वोच्चले कार्यान्वयन गर भनेर चाहिँ सिडा कमिटीले दिएको छाया प्रतिवेदन बुझाएपछि सिडा कमिटीले चाहिँ दिएको चाहिँ तपाईँको ऊ चाहिँ कार्यान्वयन हुनु पर्यो भन्ने चाहिँ हाम्रो कुरा हो।
त्यो चाहिँ कार्यान्वयन गरिरहेको छैन सरकारले, अर्थात् चाहिँ राज्य पक्षले गरिरहेको छैन, सर्वोच्चले आदेश दिँदाखेरि पनि
राज्य पक्षले सर्वोच्चले यो कार्यान्वयन गर्नुपर्छ। IL 169, सिडा, त्यसपछि GR 39, त्यसमा चाहिँ आदिवासी सिङ्गो आदिवासीको चाहिँ मुद्दाहरू समेटेर पठाएको छ नि। त्यसलाई चाहिँ सर्वोच्चले कार्यान्वयन गर्दा भन्दा पनि अझैसम्म कार्यान्वयन भएको छैन नि। त्यो भएर हाम्रो आदिवासी जनजाति महिलाको इस्यु चाहिँ त्योभित्र सबै समेटेको छ। त्यो कारणले गर्दा हाम्रो चाहिँ त्यो कुराहरू चाहिँ अब जुनसुकै पार्टीको चाहिँ बहुमत आए पनि त्यो कार्यान्वयन हुनुपर्छ होइन। त्यो कार्यान्वयन भएपछि आदिवासी महिलाहरूलाई, आदिवासी जनजातिहरूलाई, लोभोमुखहरूलाई, पछाडि परेको महिलाहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ आदिवासी जनजाति महिला महासङ्घको माग हो।
हजुर, भन्दाखेरि अब आउने सरकार, अब बन्ने संसदबाट चाहिँ ती आदिवासीका मुद्दाहरू अदालतले आदेश दिएको कार्यान्वयन गर्नु भनेर भनेको ती चाहिँ कार्यान्वयन हुन्छ, अब मुद्दा सम्बोधन हुन्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? त्यसो भए
अब त्यो चाहिँ हामीले पार्टी हेरेर हिजोको दिनदेखि आदिवासी जनजातिको इस्युमा कुन पार्टीले चाहिँ काम गरेको छ त्यो पार्टीलाई अलिकति फिल्टर गरेर हामीले चाहिँ भोट दिनुपर्छ
पर्छ। तर अब आउने संसदले सरकारले गर्छ भन्ने विश्वास लाग्छ?
अब त्यो त मलाई पनि अब विश्वास लाग्छ। किन विश्वास लाग्छ भने हिजोको दिनदेखि केही नगरेको त होइन नि। पार्टीले एउटा चाहिँ आदिवासी जनजाति दलित सबैको आवाज उठाएर नै अहिले भए पनि थोरै मात्रामा भए पनि त त्यो आएको छ नि। अब स्थानीय सरकारमा पनि अब जात जातिको मान्छेहरू पुगेको छ होइन। त्यो कारणले गर्दा आशावादी चाहिँ छौँ। भोलि गएर चाहिँ त्यो पार्टीको चाहिँ कुनै अब हाम्रो इस्यु बोकेको पार्टीहरूलाई चाहिँ छानेर हामीले भोटिङ अहिले चाहिँ चेतना खोल्नुपर्छ। चेतना नखोलेर चाहिँ फेरि गलत पार्टीहरूमा चाहिँ भोट दियो भने, हाम्रो इस्युलाई बोक्ने खालको पार्टीलाई चाहिँ भोट दिएन भने फेरि हामी अझै 50 वर्ष पछाडि पुग्छौँ। त्यो कारणले गर्दा एकदम सोचेर आफ्नो इस्यु कसले बोक्छ, हाम्रो चाहिँ भोलि गएर चाहिँ उहाँहरू जित्यो भने हामीले तपाईँहरूले चाहिँ हाम्रो इस्युहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ भनेर हामीले उहाँहरूसँग माग पनि राख्नुपर्छ। उहाँहरूले हामीले चाहिँ एग्रिमेन्ट जस्तो भित्र गर्नु पनि पर्छ। यदि हाम्रो इस्युहरू चाहिँ जो जितेर गएको छ त्यो चाहिँ एउटा चाहिँ पुलको काम गरेन भने हामी आदिवासी जनजातिहरू चाहिँ पछाडिको पछाडि पर्छ। अनि तब यो देशमा किन चाहिँ आदिवासी जनजातिहरू प्रधानमन्त्री हुनु सक्दैन, किन चाहिँ राष्ट्रपति हुनु सक्दैन, किन चाहिँ पुलिसको चाहिँ चिफ हुनु सक्दैन? एउटा पार्टीको चाहिँ तपाईँको हरेक ठाउँमा चाहिँ तपाईँको न्यायाधीश पनि त्यही समुदायको, प्रधानमन्त्री पनि त्यही समुदायको, होइन? हरेक ठाउँमा चाहिँ एउटै समुदायले लिडिङ गरिरहँदा त सबै चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ समावेशी भएन भन्ने कुरा त हरेकमा छ नि। कसैले बोल्छ कसैले बोल्दैन, तर यथार्थ कुरा त बोलेको हो नि त। यदि चाहिँ आदिवासी जनजाति महिलालाई, आदिवासी जनजातिहरूलाई समेटेको भए त त्यो त आउँथ्यो नि त। त्यो एकदम अमलामा गर्ने मात्रै आदिवासी जनजातिहरू छ कि यो देशमा के डाक्टर, इन्जिनियर, पाइलट आदिवासीमा छैन र? यो देश चलाउने अर्को माननीय जस्तो आदिवासीमा खुबी छैन र? छ नि। तर आदिवासीकै भएको कारण, आदिवासी महिलै भएको कारण हामी पछाडि पर्नुपर्ने होइन। अब पढाइको कुरा गर्ने भने यहाँको आदिवासी जनजातिको सभासदहरूले कति पढेको छ र सभासद भएर चाहिँ 5 वर्ष काम गर्दा के काम गरेको छ, त्यो रिजल्ट आउनुपर्छ नि। काम गरेपछि त्यो रिजल्टहरू आएको छ त छैन नि। भनेपछि यहाँ चाहिँ आदिवासी परेको भने तिम्रो ट्युनिङ राम्रो भएन, तिमीले पढेको छैन भन्ने खालले हामीलाई हरेक ठाउँबाट पछाडि धकेल्ने मात्र काम गरेको छ। राज्य सक्षम छ भन्दा पछाडि परेको मान्छेहरू, इमान्दारी मान्छेहरूले अगाडि लिएर देश बनाउनेमा राख्नुपर्छ। इमान्दारी छ भने त्यो पढाइ होइन, अनुभवले पनि मान्छे चाहिँ विद्वान भएको छ। हरेक ठाउँमा इन्डियामा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ सम्पूर्ण आदिवासी जनजातिले समेटेर राज्य कहाँबाट कहाँ पुग्यो। सिक्किमको कुरा गरौँ होइन, अन्य देशको थाइल्यान्डको कुरा गरौँ, थुप्रो चाहिँ आदिवासी जो जङ्गलमा काम गरेर आएको मान्छेको पनि त्यहाँ प्रतिनिधित्व छ कि आफ्नै इस्युमा उनीहरू विज्ञ हो। आफ्नो आफ्नो इस्युमा, आदिवासीको इस्युमा हामीलाई सोध्यो भने हामीभन्दा विज्ञ कोही हुन सक्दैन। हामी जस्तो चाहिँ जो चाहिँ हिजो जङ्गल जोगाएर राखेको, जो चाहिँ आदिवासीको इस्युमा हाम्रो गाउँमा आदिवासी जनजाति महिलाहरूले त तपाईँको डक्टरमा हामी औषधि लिन जाँदैन, हामी त्यहीँको जडीबुटीबाट चाहिँ हामी चाहिँ बच्चाहरूले चाहिँ उपचार गर्ने मान्छेहरू हो। त्यो कारणले गर्दा आफ्नो ठाउँमा आफै विज्ञ हो होइन। पढाइ लेखेर चाहिँ तपाईँको कसैले सर्टिफिकेट चाहिँ तपाईँको डुप्लिकेट ल्याएर चाहिँ संसद भयो होला, कसैले चाहिँ नपढेको पनि म पढेको हो भनेर डुप्लिकेट सर्टिफिकेट ल्याएर होला, तर काम गरेको इमान्दारी मान्छेहरूलाई यो देशको मूलधारमा ल्याउनु पर्यो, काम गर्ने ठाउँमा राख्नु पर्यो, अनि पो देश बन्छ त। काम चाहिँ नगर्ने होइन, सर्टिफिकेट थुपारेर त्यो चाहिँ भ्रमको खेती गर्ने मान्छेहरू पनि छन् यो देशमा। त्यो कारणले गर्दा जो इमान्दारी कार्यकर्ता हो तिनीहरू पछाडि परेको छ। जो चाहिँ आफ्नो चाहिँ पार्टीको चाहिँ आसेपासे भएको मान्छेहरूलाई मात्रै समानुपातिक समावेशीमा परेको छ। त्यो कारणले गर्दा चाहिँ त्यस्तो गर्नुहुन्न। आदिवासी जनजातिमा आफ्नो पार्टीमा लागेको मान्छेहरूको पहिचान गरेर हिजोदेखि कति दुःख गर्यो, उसले चाहिँ के के काम गर्यो, डाटा कलेक्सन गरेर त्यस्तो मान्छेलाई चाहिँ प्रतिनिधित्व गर्यो भने यो देश बन्छ भन्ने चाहिँ हाम्रो चाहिँ आदिवासी महिलाको चाहिँ आवाज हो।
अब चाहिँ आदिवासी महिलाहरूको तपाईँ सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ। आदिवासी महिलाहरूलाई चाहिँ अहिले तपाईँहरूले बुझाउने, आदिवासी महिलाहरूलाई चाहिँ अभियानमा लाने, आदिवासी महिलाहरूको कार्यक्रम गर्ने के कतिको भइरहेको छ त?
अब आदिवासी जनजाति महिलाहरू त तपाईँको पहुँचभन्दा बाहिर, कसरी पहुँचभन्दा बाहिर भनेको तपाईँको हरेक ठाउँमा आदिवासी जनजातिहरू पहिला आदिवासी जनजाति महिलाहरूले चाहिँ भूगोल दृष्टिकोणले अब के भने हिमालको चाहिँ पहाडको टुप्पातिर, के भने खोलाको किनारतिर स्कुल 2 घन्टा 3 घन्टा जानुपर्ने, त्यो प्रकारले गर्दा शिक्षामा अलिकति पछाडि पर्यो। राज्यले पछाडि पारौँ भनौँ न, एकल भाषा खालि दसैँ तिहार अनि पृथ्वीनारायण शाह मात्रै घोक्नु लाग्यो। त्यो कारणले गर्दा हाम्रो भाषा पनि लोप भएर गयो कि हाम्रो बच्चाले अहिले आएर चाहिँ आफ्नो आदिवासीको भाषा चाहिँ फेरि हामीले आफ्नो बच्चाहरूलाई पढाउनु पर्ने अवस्था भयो। त्यो कारणले गर्दा आदिवासी जनजाति पछाडि पऱ्यो। तर आदिवासी जनजातिहरूको चेतना चाहिँ कहाँ खोलेको छ भने ओहो यो देशमा हामी पढाइको कमीले गर्दा हामी पछाडि परेको छ भनेर हाम्रो चेतना चाहिँ एकदम खोलेको छ। र खाएर नखाएर दुःख गरेर परिश्रम गरेर विदेश गएर पनि आफ्नो छोराछोरीहरूलाई डाक्टर इन्जिनियर पढाएको छ। भनेपछि अब त्यो सक्षम भएको मान्छेहरूलाई पनि मूलधारमा ल्याउनुलाई किन हिचकिचाउनु? हिजो हामी जस्ता मान्छे, हाम्रो आमा बाउहरू त पढाइ लेखाइ नभएको कारणले पछाडि पऱ्यो, तर अब हाम्रो छोराछोरी डाक्टर इन्जिनियर पाइलट भइसक्यो, पिएचडी डबल पिएचडी गरिसक्यो, त्योहरूलाई किन चाहिँ प्रधानमन्त्री पाउँदैन, किन चाहिँ माननीय हुँदैन, किन राष्ट्रपति हुँदैन भन्ने चाहिँ हाम्रो आवाज हो कि। त्यो कारणले गर्दा सबैले एउटा समावेश गर्ने, एउटा चाहिँ राष्ट्रिय गीत मात्रै सय थुङ्ग फुलग हामी एउटै नेपालमा माला नेपाली भनेर गाउँछ नि, त्यो प्रकारको चाहिँ यथार्थमा हुनु पऱ्यो क्या। सबै जातिको मान्छेहरू चाहिँ समेटेर चाहिँ एउटा राज्य बनाउनु पऱ्यो, एउटा संसद बनाउनु पऱ्यो। अनि त्यो संसदमा चाहिँ मेरो समुदायको चाहिँ के छ त होइन, त्यो प्रकारको छलफल गरेर राज्य बनाउने हो। तर यहाँ त्यो भएको छ त छैन नि, छैन। के भने म एकदम नेताको नजिक हुनु पऱ्यो, मेरो चाहिँ साथी हुनु पऱ्यो, के भनेदेखि मेरो चाहिँ नातागोता चाहिँ तपाईँको मान्य हुनु पऱ्यो, अनि त्यस्तोलाई मात्रै टिकट पाउँछ। भनेपछि जो आवाज बिनाको आवाज निकाल्छु, हिजो चाहिँ पछाडि परेको अगाडि ल्याउँछु भनेर पार्टीले लडेको हो नि त, त्यो अनुसारले भएको छ कि छैन भने चाहिँ आफैले पनि समीक्षा गर्नुपर्छ भन्ने चाहिँ मेरो कुरा हो।
हजुर, तपाईँको सङ्गठनले यो विषयमा चाहिँ आदिवासी महिलाहरूलाई बुझाउने काम विभिन्न कार्यक्रमबाट के गरिरहेको,
हामीले हरेक ठाउँमा जलवायु परिवर्तनको बारेमा राज्यले हामीलाई कोटा छुट्याएर हामीलाई चाहिँ बजेट दिएर चाहिँ हामीलाई गर्नुपर्ने हो नि त। हामी त पछाडि परेको मान्छे हो नि त, होइन होइन।
यो विषयमा तपाईँले बुझाइराख्नु भएको छ?
हामीले त हरेक ठाउँमा हाम्रो मातृभाषामा चाहिँ किताब बनाएर समुदायमा चाहिँ टिचर राखेर पढाउने, त्यसपछि जलवायु परिवर्तन कसरी न्यूनीकरण गर्ने भनेर हामीले जलवायु परिवर्तनले कति ठाउँमा असर परेको छ त्यो आदिवासी जनजाति महिला महासङ्घले गरेको छ। त्यो मात्रै नभइकन इन्टरनेसनल लेभलमा हामी गएर चाहिँ आफ्नो चाहिँ नेपालको बारेमा चाहिँ अब चाहिँ जलवायु परिवर्तन कति असर परेछ, कार्बनको पैसाहरू चाहिँ हामी आदिवासी जनजाति महिलाहरू र पछाडि परेको वर्गलाई पाउनुपर्छ भन्ने छ। त्यो कार्बनको पैसाहरू पनि धेरै आउँदो रहेछ, तर मन्त्रालय मार्फत चाहिँ वन मन्त्रालय मार्फत चाहिँ अनि फेरि वन मन्त्रालयमा जिल्लामा गएपछि त्यो आदिवासी जनजाति महिलाहरूको हातमा एउटा पनि पर्दैन रहेछ। त्यो कारणले गर्दा हामी चाहिँ जङ्गल जोगाउने, हिजोदेखि चाहिँ जङ्गल जोगाएर चाहिँ वातावरण संरक्षण गर्ने, तर त्यो जङ्गलको चाहिँ कार्बन बेचेको पैसाहरू चाहिँ फेरि अरू मान्छेको हातमा जाने त्यो प्रकारको छ। त्यो कारणले गर्दा हामीले आफ्नो आदिवासी जनजाति महिलाको हक अधिकारलाई सुनिश्चित गर्नुलाई चाहिँ हामी आफ्नो वडामा आफ्नो पनि हाम्रो पनि यो देशमा हामी कर तिरेपछि हाम्रो पनि हिस्सा छ है, हामी पनि यहाँ प्रपोजल लेखेर चाहिँ हामीलाई पनि हाम्रो आदिवासीको महिलाको चाहिँ भाग पाउनुपर्छ है भनेर चाहिँ हामी हरेक ठाउँमा चाहिँ सिडाको रिपोर्टहरू हामीले छापेर हामीलाई ग्रासरुट लेभलमा सबै बाँडेर हामी चाहिँ अगाडि बढ्दैछौँ। र म चाहिँ के भन्छु भनेको हिजोको चाहिँ जेनजीको आन्दोलनमा 2 दिनमा चाहिँ राज्य चाहिँ एउटा राज्य नै परिवर्तन भयो होइन। अनि अब आदिवासी जनजातिहरू पनि धेरै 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 तपाईँको पर्खिँदा पर्खिँदा धेरै सुहाउँदा सुहाउँदा मान्छेले धेरै सुहाएपछि मर्नेभन्दा बौलाने निको भन्छ नि, त्यो चाहिँ एक आदिवासी जनजातिहरू पनि एक भएर चाहिँ आन्दोलन गरेको खण्डमा चाहिँ राज्यले चाहिँ केही सोच्ने बेला पनि आएको छ कि। त्यो भएर चाहिँ यो टेलिभिजन मार्फत चाहिँ म के अनुरोध गर्छु भने इमान्दारी कार्यकर्तालाई ल्याउनु पर्यो, पछाडि परेको आदिवासी जनजातिहरू समेट्नु पर्यो, महिलालाई समेट्नु पर्यो, अपाङ्गता भएको महिलाहरूलाई पनि हेर्नु पर्यो। त्यस कारणले गर्दा हरेक ठाउँमा समावेशी गरेर नेपाल चाहिँ एउटा चाहिँ सगरमाथा भएको देश, अनि त्यसपछि चाहिँ तपाईँको बुद्ध जन्मेको देश, अनि देशको चाहिँ एउटा हिन्दू चाहिँ तपाईँको टेम्पल पशुपतिनाथ भएको देशलाई एउटा धर्मनिरपेक्ष देशमा चाहिँ एउटा राम्रो प्रकारको चाहिँ परिणति आएर चाहिँ यो देशमा चाहिँ अब राम्रोसँग चाहिँ आफ्नो पार्टी कुन चाहिँ पार्टीले चाहिँ आफ्नो चाहिँ इस्युमा चाहिँ काम गर्छ, घोषणापत्र कुनमा राम्रो छ, कुनमा चाहिँ आफ्नो समुदायलाई चाहिँ भोट दिनुपर्छ भन्ने कुरा चाहिँ सोचेर राम्रो काम गर्ने मान्छेलाई चाहिँ भोट दिएर यो देशलाई यो अहिलेको अब 21 गते हुने निर्वाचनमा चाहिँ एकदम निर्धक्कसँग कसैको लोभ लाजमा नपसिकन आफ्नो इस्युमा काम गर्ने मान्छेलाई भोट दिनुहोस् र राम्रो खालको चाहिँ सरकार बन्नु सकोस् भनेर चाहिँ म शुभकामना पनि दिन चाहन्छु।
हजुर, पछिल्लो समयमा तपाईँको चाहिँ नेतृत्वमा रहेको यो राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको के कार्यक्रम भएको थियो?
हाम्रो कार्यक्रम धेरै भएको छैन धेरै पछिल्लो समय चाहिँ हाम्रो अब यो 25मा चाहिँ अब हामीले सिडामा चाहिँ छाया प्रतिवेदन बुझायो।
पछिल्लो समयमा
त्यसपछि गएर अहिले लास्टमा चाहिँ गएर चाहिँ हामीले चाहिँ अब यो 25 वर्षको सिल्भर जुब्ली मनायो, भव्यसँग मनायो।
मनाउनु भयो, त्यो बेलामा के कुरा आएको थियो तपाईँको चाहिँ, के कुरा चाहिँ त्यहाँ चाहिँ बहस भएको थियो महिलाहरूले गर्नुपर्ने आदिवासी महिलाहरूको सवालमा?
अब आदिवासी जनजातिमा त्यहाँ पनि त अब थुप्रो पार्टीको मान्छेहरू पनि हाम्रोमा आउनुभएको थियो र आदिवासी जनजाति महिलाबाट नै अहिले सरकार बनाइरहेको छ, अहिले मन्त्री बनाइरहेको छ, त्यसमा आदिवासी जनजाति महिलाको तर्फबाट पनि त्यहाँ प्रतिनिधित्व हुनुपर्ने भनेर त्यहाँ चाहिँ राजनीतिक पार्टीहरूले पनि त्यहाँ बोल्नुभएको थियो होइन।
कुरा
अब त्यो चाहिँ तपाईँको मान्छेको चाहिँ भित्ताको पनि कान छ भने जस्तै कसले काम गरेको छ, कसलाई चाहिँ अन्याय परेको छ भन्ने कुरा चाहिँ पब्लिकमा पनि कुरा हुन्छ होइन। त्यो कारणले गर्दा हामी एकदम सहनशील भएर हामी चाहिँ एकदम यो देश राम्रो होस्, यो देशमा हत्या हिंसा नहोस्, लुटपाट नहोस् र यो राज्य एउटा नेपाल भनेर चाहिँ एउटा इन्टरनेसनलकोमा चाहिँ अथवा स्वदेशमा अथवा विदेशमा बस्ने सम्पूर्णलाई चाहिँ म नेपालको नागरिक हो भनेर चाहिँ एउटा चाहिँ देखाउन चाहने मान्छेहरू आदिवासी जनजाति हो।
हजुर
त्यो कारणले गर्दा हामी त जहिले पनि शान्ति होस्, राम्रो होस्, ल कोहीलाई केही नगरोस्, हामी चाहिँ सक्छ भने सघाउने, सक्दैन भने नबिगार्ने, हाम्रो धर्मले पनि त्यो सिकाएको छ। त्यो कारणले गर्दा हामी समय भएर बसौँ र अब आदिवासी महिलाहरूको पनि एक दिन अवश्य किन नआउला पाला भन्ने चाहिँ हामी पर्खाइमा छौँ।
हजुर हजुर। तपाईँ त अब चाहिँ विभिन्न मुलुकमा हुने अन्तर्राष्ट्रिय महिलाहरूको हो आदिवासीहरूको सभा सम्मेलन समारोहमा पनि जानुहुन्छ। त्यहाँ जाँदाखेरि अन्य मुलुकका आदिवासी महिलाहरूको अवस्था र नेपालको आदिवासी महिलाहरूको मूल्य अवस्थाको तुलनात्मक हेर्दाखेरि के पाउनु भएको छ? अन्यको तुलनामा नेपालमा राम्रो हो आदिवासी महिलाहरूको स्थिति?
अब आदिवासी जनजातिको चाहिँ अर्को देश र हाम्रो देश भनेर तुलना गर्दा करिब करिब एउटै स्थिति छ, त्यसो साह्रो चाहिँ फरक छैन।
स्थिति
अनि यहाँ पनि आदिवासी जनजाति लगायत हाम्रो आदिवासी जनजाति महिलाहरू तपाईँको धेरै परिश्रम गर्ने, आफ्नो चाहिँ खुट्टामा उभिनुपर्छ, राज्यले कर दिनुपर्छ भने चाहिँ सानो व्यवसाय गरेर पनि कर दिने। तर जहाँ पनि अरू पनि आदिवासी जनजाति अब अन्य देशमा चाहिँ तपाईँको चाहिँ फेसिलिटीहरू पाउँदाखेरि चाहिँ आदिवासी महिलाहरूलाई चाहिँ बढी पाउँदो रहेछ। तर नेपालमा चाहिँ कट्टी गरेर हामीलाई चाहिँ ड्रेस लगाएको समय भेदभाव गर्ने, भाषा बोलेकै कारणले तँ आदिवासी तैँले बोल्नु जान्दैन भन्ने त्यो छ। तर त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ आफ्नै भाषामा भाषा चाहिँ जान्नु पऱ्यो, आफ्नै भाषा जान्नु पऱ्यो क्या। त्यहाँ यहाँको जस्तो चाहिँ हामीले चाहिँ आफ्नो भाषामा बोलेपछि खस भाषा बोल भन्ने त्यो छैन कि, आफ्नै भाषामा आफ्नै परम्परा अनुसार चाहिँ आफ्नो चाहिँ इस्युलाई राख्न सक्ने भयो भने त्यो चाहिँ त्यहाँ परिणत हुँदो रहेछ। तर यो देशमा चाहिँ फेरि अब भाषा खस भाषै बोल्नुपर्ने, अहिले पनि धर्मनिरपेक्ष भएर कति वर्ष भइसक्यो आफ्नो मातृभाषामा चाहिँ शिक्षा दिनुपर्ने भने त्यो पनि छ। तर अहिले पनि तपाईँ चौकीतिर अनि त्यहाँबाट अदालततिर गयो भने त्यो तपाईँले यो भाषा नबोल्नुहोस्, तपाईँ यहाँ नेपाली भाषा बोल्नुहोस् भन्छ, अहिले पनि भन्छ नि। त्यो संविधानमा छैन नि। मेरो मातृभाषा बोल्नेलाई मेरो आफ्नो अधिकारको कुरा हो। मैले मेरो समुदायले कुनैले नआउले र गाउँमा खस भाषा नआउले रे त्यसलाई ट्रान्सलेट गर्ने चाहिँ अदालतको चाहिँ त्यो ऊभित्र राख्नु पऱ्यो कि नियमभित्र राख्नु पऱ्यो। उहाँले नेपाली भाषै नआएको कारणले गर्दाखेरि उहाँ चाहिँ मुद्दाबाट हट्ने होइन नि, त्यहाँ चाहिँ दोभाषीको चाहिँ तपाईँको प्रयोग गर्नु पऱ्यो होइन। अब शेर्पाले चाहिँ शेर्पा मात्र बोल्ने, त्यहाँ खस भाषा आएन भनेदेखि त एउटा शेर्पा दोभाषी राखेर चाहिँ ट्रान्सलेट गरेर पनि उहाँको कुरालाई चाहिँ त्यहाँ अदालतमा चाहिँ तपाईँ सुन्ने गर्नुपर्ने हुन्छ नि। त्यो चाहिँ यो देशमा छैन। अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो चाहिँ एकदमै रहेछ। जस्तो पेरुमा, ब्राजिलमा, तपाईँको इन्डोनेसियामै त्यो चाहिँ आफ्नै भाषामा चाहिँ अदालतमा जाओस् अथवा चौकीमा जाओस्, जहाँ गओस् दोभाषीको चाहिँ प्रयोग गरेर चाहिँ उहाँले चाहिँ आफ्नै अब एउटा चाहिँ इन्डोनेसियाको महिलाले चाहिँ आफ्नै भाषामा बोल्छ भने त्यहाँ सरकारले चाहिँ त्यो व्यवस्था गर्नु पऱ्यो। यदि उहाँले जानेन भने उहाँहरूको चाहिँ कमजोर हो नि त्यो त। अब अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ त्यो रहेछ, तर नेपालमा त्यो छैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो हुनुपर्छ भनेर चाहिँ मेरो
अनि राज्यमा प्रतिनिधित्वको सवालमा के छ त?
राज्यको प्रतिनिधि सवालमा मैले भने नि सिक्किममै गयो भने हरेक समुदायबाट चाहिँ प्रतिनिधित्व छ कि इन्डियामै छ, तपाईँको स्टेट स्टेटमा चाहिँ इन्डियामा पनि त्यो छ, मलेसियामा त्यस्तै छ, इन्डोनेसियामा त्यस्तै छ, सम्पूर्ण चाहिँ ठाउँमा चाहिँ अब पेरुमा त्यस्तै छ हैन। त्यो कारणले गर्दा हरेक ठाउँ ठाउँमा चाहिँ पछाडि परेको महिलाहरूलाई ल्याएर अगाडि राखेर तपाईँको चाहिँ एउटा चाहिँ राम्रो खालको राज्य बनाउँछ। तर यहाँ पनि त्यस्तो हुनुपर्छ भन्ने हो। अब मेरो पहुँच छैन होला, म नेताको छेउमा छैन होला, काम त हामीले गऱ्यो नि, काम त हामीले इमान्दारीपूर्वक गऱ्यो, तर त्यो काम गर्ने हामी जस्तै मान्छेहरू थुप्रो पार्टीमा छ कि, तर इमान्दारी मान्छेले पाएको छैन भन्ने चाहिँ कुरा हो। त्यो कारणले गर्दा माथिल्लो लेभलमा बस्ने जो चाहिँ पार्टीको चाहिँ मुख्य नेताको छेउछेउमा बस्ने मान्छेहरूले त्यो पहिचान गर्नुपर्छ, को यो देशको इमान्दारी कार्यकर्ता हो, कोसँग चाहिँ पैसा छैन होला, दिमाग ट्यालेन्ट होला, समुदायमा राम्रो काम गर्यो होला, त्यो मान्छेहरूलाई चाहिँ चाहिन्छ भन्ने कुरा हो। पर्ने तपाईँको अहिले समानुपातिक दिँदाखेरि त कमसेकम हिजो खाम्बा भनेर चाहिँ मोर्चा बनाएकोहरूलाई चाहिँ ल्याएर छलफल गरेर कसलाई दिँदा ठिक हुन्छ भनेर एक शब्द सोध्नु त पर्छ नि। आन्दोलन हाङ्दा त त्यो पार्टीको चाहिँ जो एमालेमा होस्, कङ्ग्रेसमा होस्, माओवादीमा होस्, हामी थियो, तर हुँदाखेरि चाहिँ त्यो दिँदाखेरि चाहिँ नसोधिकन अर्कै मान्छेलाई चाहिँ समानुपातिकमा ल्याएर आउँदाखेरि चाहिँ चिन्दै नचिन्ने मान्छेहरू पनि समानुपातिकमा आएको छ नि। तर हिजो लट्ठी खाने, हिजो पुलिसले घिसार्ने त त्यो पार्टीको त छ नि कार्यकर्ता इमान्दारीहरू होइन, अपाङ्गै भएकोहरू छ होइन, त्यो शहीद परिवारकै मान्छे छ। त्यो कारणले गर्दा एउटा सल्लाह सुझावबाट चाहिँ त्यो प्रतिनिधित्व गऱ्यो भने चाहिँ अलिकति पार्टीलाई अलिक बलियो बनाउन सक्थ्यो। अब तपाईँको पार्टीको पनि बहुमत आएन भनेदेखि चाहिँ तपाईँको हाम्रो इस्युहरू जाँदैन। त्यो कारणले गर्दा अहिले भोटिङ दिँदा एकदम दिमाग खोलेर जो चाहिँ पार्टीले हाम्रो चाहिँ इस्युमा चाहिँ हिजोदेखि काम गरिरहेको छ त्यो पार्टीहरू हामीले छान्नु पर्यो। त्यसपछि आफ्नो समुदाय छान्नु पर्यो होइन, कुन पार्टीले राम्रो काम गर्छ, कसले पहिचानको मुद्दाहरू हेर्छ भन्ने कुरा चाहिँ हेरेर अनि भोट दिनुहोस् भनेर चाहिँ यो टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई, आदिवासी जनजाति लगायत यो देशको पार्टीहरूलाई पनि म अनुरोध गर्दै यो चुनाव चाहिँ एकदम राम्रो होस् होइन, शान्तिपूर्ण होस् भन्ने चाहने चाहिँ आदिवासी महिलाको तर्फबाट भन्नु।
हजुर हजुर हजुर। भन्दाखेरि अब तपाईँको नेतृत्वमा रहेको राष्ट्रिय आदिवासी महिला महासङ्घले यही अनुरोध गर्छ, यही चाहिँ भूमिका खेल्छ चुनावको सवालमा।
हजुर,
मुद्दा आदिवासीको कसले बोक्छ र कुन पार्टीले चाहिँ आदिवासीहरूलाई उठाएका छन्, महिलाहरूलाई उठाएका छन्, त्यो चिज हेरेर चाहिँ भोट दिनुको लागि र चुनाव चाहिँ सम्पन्न गर्नुको लागि तपाईँहरूले चाहिँ यो सङ्गठनले अनुरोध गर्छ, अपिल गर्छ सबैलाई।
अब आफ्नो इस्युमा आदिवासी हिजोदेखि आदिवासी महिला दलितको आवाज उठाएर चाहिँ अगाडि भएको पार्टीहरूलाई चाहिँ हामीले एकदम पहिचान गरेर चाहिँ भोट दिनुपर्छ। यो चाहिँ फेरि चुक्यो भने फेरि बिचको जस्तै हामीलाई मार्का पर्छ। त्यो कारणले गर्दा एकदम सोचेर आफ्नो आदिवासी जनजाति, हिजो पछाडि परेको दलित सबैको आवाजलाई चाहिँ बुलन्द गरेको पार्टीलाई चाहिँ भोट दिनुहोस् भनेर म चाहिँ तपाईँको यहाँबाट अनुरोध गर्छु। र यो चुनाव चाहिँ एकदम शान्तिपूर्ण होस् र यो देशमा एउटा राम्रो खालको बहुमतको सरकार बनोस् भनेर म आदिवासी जनजाति महिला महासङ्घको तर्फबाट पनि म अनुरोध गर्दै शुभकामना पनि दिन चाहन्छु। र हाम्रो पनि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको पनि चुनाव चाहिँ माघको चाहिँ 24 र 25 गते राखेको थियो। तर अब सरकारको चाहिँ यो चुनाव चाहिँ इम्पोर्टेन्ट, त्यो कारणले गर्दा आचार संहिता लागू भएको कारणले गर्दा हामीले चाहिँ चैतको 14 र 15 गते राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको पनि अधिवेशन गर्छु भनेर म यो टेलिभिजन मार्फतबाट नै सबैलाई जानकारी दिन चाहन्छु।
हजुर, भन्दाखेरि तपाईँहरूको चाहिँ महाधिवेशन पनि अब चैत्र महिनामा गर्दै हुनुहुन्छ। फागुनमा चाहिँ प्रतिनिधि सभाको चुनाव हुन्छ र चैत्र महिनामा तपाईँको यो राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको महाधिवेशन हुँदैछ।
हजुर, हाम्रो चाहिँ खास गरी चाहिँ माघको 24 र 25 राखेको थियो। अनि त्यसपछि चाहिँ अब यो देशको चाहिँ अब चुनाव चाहिँ इम्पोर्टेन्ट भएकोले सम्पूर्ण हाम्रो पनि आफ्नो आफ्नो समुदाय, आफ्नो आफ्नो चाहिँ आफ्नो स्थानमा चाहिँ आफ्नो चाहिँ क्षेत्रमा चाहिँ आफ्नो पनि पार्टीको अब भनौँ न चुनावको चाहिँ माहौलहरू हेर्ने, आफ्नो घोषणापत्रहरू आफैलाई चाहिँ कुन पार्टीले चाहिँ हामीलाई चाहिँ राम्रो गर्छ भन्ने कुराहरू सहयोग गर्नुपर्ने। अनि आदिवासी महिलाहरू अनि कहाँतिर चाहिँ छ तिनीहरूलाई सघाउनु पर्ने भएकोले र यो आचार संहिता लागेको भएर चैतको 14 र 15 गते राखेको छु।
हजुर, भन्दाखेरि अब पनि फेरि पनि तपाईँ चाहिँ महाधिवेशनबाट नयाँ नेतृत्वमा चाहिँ अध्यक्षमा उठ्ने सोचका साथ तयारीमा लाग्नुभएको छ कि तपाईँको तयारी के छ त? तपाईँको कसैले सोध्यो भने के भन्नुहुन्छ
होइन, यसरी हुँदैन। एकचोटि अध्यक्ष भइसक्यो, हिमालबाट 25 वर्षमा पहिलो अध्यक्ष चुनाव लडेको म।
तपाईँ?
अब पहाडको 6जना 7जना भइसकेछ।
भइसकेछ
अब आएर चाहिँ मेरो हिसाबले हो भने चाहिँ सबैलाई पाउनुपर्छ अपर्च्युनिटी। हिमाल पहाड तराई भन्छ नि, अब चाहिँ खास गरी हो भने चाहिँ तराईको पाला हो, होइन, तराईको पाला हो। अरूलाई चाहिँ गर्नुपर्छ, सबैलाई समेट्नुपर्छ भन्यो, फेरि आफैहरूले चाहिँ जहिले पनि आफै उठ्यो भने त त्यो त भाषण मात्रै हो भयो नि त। त्यो कारणले गर्दा कुनै हालतमा फेरि पनि मलाई चाहिँ सबैले ल्याएर चाहिँ ल तिमी फेरि आदिवासी महिलाको अध्यक्ष भन्दा चाहिँ मैले चाहिँ स्वीकार्दैन, किनभने मेरो ठाउँमा अरू आएर चाहिँ त्यो अपर्च्युनिटी पाउनुपर्छ र उहाँले सिक्नुपर्छ र आदिवासीको आन्दोलनहरू चाहिँ उहाँले पनि बुझाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा म होइन, मभन्दा अन्य महिला आउनुहुन्छ।
भन्दाखेरि अबको नेतृत्व चाहिँ महिला महासङ्घमा चाहिँ तराईबाट गर्नु पर्यो भन्ने कुरा तपाईँको प्रस्ताव।
मेरो चाहिँ प्रस्ताव हो, मेरो प्रस्ताव हो। किनभने हिमाल पहाड तराई भनेर भनेपछि तराईको चाहिँ कहिले पालन आउने त्यो त होइन नि, त्यो त एउटा कार्य समितिले चाहिँ चलाउने हो नि। त्यो एसोसिएसन भनेको एउटा कार्य समितिले चलाउने हो। त्यहाँ 10 जना हुन्छ, एउटा चाहिँ वरिष्ठ गरेर 11 जना हुन्छ। यो 50वटा जातीय संस्था छ, त्यो जातीय संस्थाले चाहिँ त्यसरी चाहिँ लगेको खण्डमा चाहिँ राम्रो हुन्छ। र यो पालि तराईको भने चाहिँ मेरो चाहिँ आफ्नो धारणा राखेँ। अब भोट दिने त 50वटा जातीय संस्थाको काम हो। त्यो कारणले गर्दाखेरि चाहिँ सबैलाई चाहिँ त्यो पनि अब राम्रोसँग चाहिँ एउटा राम्रो खालको कार्य समिति छानेर चाहिँ त्यो महिला महासङ्घ चाहिँ योभन्दा अगाडि बढोस्। 25 वर्षको सिल्भर जुब्ली मेरै पालामा मान्नु पाएँ, म भाग्यमानी ठान्छु। हिजोको दिनमा तपाईँको जसले चाहिँ संस्था एउटा आदिवासीको इस्युमा चाहिँ आवाज उठाउनुपर्छ भनेर संस्था खोल्यो, उहाँहरूलाई मैले सम्मान गर्नु पाएँ। आमाहरू र संस्थापक भनेको एउटै हो, उहाँहरूलाई सम्मान। हामीभन्दा चाहिँ पूर्व पुस्ताहरूलाई चाहिँ हामीले सम्मान गरे पो भोलि अरूले पनि हामीलाई सम्मान गर्छ भन्ने कन्सेप्ट राख्नुपर्छ। र मैले चाहिँ उहाँहरूलाई जो आदिवासी जनजाति म चाहिँ 2 जना पुरुष पनि रहेछ, के भन्छ यो परशुराम तामाङ र डाक्टर कृष्ण भट्टचन रहेछ, उहाँलाई पनि हामीले सम्मान गर्ने पायो। त्यस कारणले गर्दा चाहिँ म एकदम खुसी छु। र त्यो भव्य, एकदम भव्यको साथ होटल मल्लमा मेरो चाहिँ 66 जिल्ला 7वटा प्रदेश लगायत सम्पूर्ण जातीय संस्था, यहाँ नेपालको आदिवासीको संस्था सबैलाई आह्वान गरेर यो एउटा भव्य सक्सेस भयो। म एकदम भाग्यमानी ठान्छु र मेरो कार्यकाल चाहिँ एकदम राम्रोसँग बित्यो र मैले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एकदम राम्रोसँग चाहिँ हातैमालो गरेर अगाडि बढ्नु मैले एउटा अपर्च्युनिटी पायो। त्यसको लागि चाहिँ म 50वटा जातीय संस्थालाई मलाई बताएर, मलाई भोटिङ गरेर म अध्यक्षमा चाहिँ निर्वाचित भएर मेरो 9-11 जना कार्य समितिले यहाँसम्म पुऱ्यायो। अब 1 महिना बाँकी छ, यसलाई एकदम राम्रोसँग मैले अरूलाई हस्तान्तरण गर्नु सकोस् र राम्रो टिम बनाएर अगाडि बढ्न सकोस् भनेर म भगवान् बुद्धसँग प्रार्थना पनि गर्छु। र यो आदिवासीको इस्युमा चाहिँ अब आउने दिनहरूमा चाहिँ योभन्दा चाहिँ राम्रो होस् र आदिवासी जनजाति चाहिँ यो देशको फुलबारी जस्तै होस् र हरेक ठाउँमा फुल्नु पाउनुपर्छ भन्ने चाहिँ म यो टेलिभिजन मार्फत चाहिँ भन्न चाहन्छु।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, चुनावको सन्दर्भ, तपाईँको महासङ्घको सन्दर्भ र वर्तमान परिस्थितिमा आदिवासीका मुद्दाको सन्दर्भमा यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला।
ल, धन्यवाद इन्डिजिनियस टेलिभिजनलाई पनि, दाइलाई, श्रीकृष्ण दाइलाई पनि, मलाई पनि बोलाएर दुई शब्द मेरो आफ्नो मनको व्यथा तपाईँहरूको टेलिभिजन मार्फत चाहिँ भन्नु मौका दिनुभयो र सम्पूर्णलाई अब आउने लोसार पनि चाँडै आउँदैछ, म ग्याल्पो लोसारको शुभकामना दिँदै तपाईँलाई पनि धन्यवाद दिन्छु।
नमस्कार। हस्, नमस्कार।